विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय जनहरू, मित्रहरू सबैलाई अभिवादन छ, जय मसीह छ प्रभु येशूको नाउँमा। र हजुरको माझमा प्रशस्त आशिष होला। म जीवन तामाङ र स्वर्गीय परमेश्वरको सिद्धान्त पेन्टिकोस्टल मण्डलीद्वारा र म मण्डलीको अहिले म इभान्जलिस्ट प्रचारकमा छु र प्रभुमा चाहिँ म पवित्र शास्त्रले भन्ने चाहिँ अगमवक्ता हुँ। प्रभुको स्पष्ट रूपले स्वर्ग नर्क कस्तो छ, चाहिँ स्वर्ग नर्क देख्दैमा त अगमवक्ता हुँदैन, तर बेलुका प्रार्थना गरिरहँदाखेरि कोही मण्डलीमा कोही बिमारी छ, के दुख्दैछ त्यो कुराहरू देखाउनुहुन्छ। अनि बिहान हामीले फोन गरेर सोध्नुपर्छ के दुख्दैछ तपाईँको भन्ने कुरा सोधिरहने होइन। अगमबानी बोल्ने व्यक्ति पवित्र आत्माले देखाउनु भएको अनुसारले अगमबानी कुरा पुरा गराउनुको लागि सोध्ने के चाहन्छ भने कसको लागि देखाएको थियो त्यो व्यक्ति स्पष्ट देखाउनुहुन्छ, उसलाई कल गरेर सोध्नुपर्छ अथवा भेटाएर सोध्नुभयो भने पनि उसलाई सोधेर मात्रै बताउने होइन, उसलाई मिलाऊ है, मिले मिलेन भनेर पहिला आफूले भन्ने हो, कन्फिडेन्सको साथले भनौँ, निश्चयताको साथले के देखाएको छ त्यो कुरो बताउने, उता मिलेछ भने तपाईँको अगमबानी सत्य ठहरिन्छ। प्रियजन, बेलुका प्रार्थना गरी र आत्माद्वारा लगेर देखाएको कुराहरू अथवा कानमा आएर बोलेको कुराहरू हामीले पुरा गरेरै छाड्नुपर्छ। यदि पुरा भएन भने प्रार्थना गरेर छोड्नुपर्छ। र यसरी नै अगमबानीको कुराहरू चाहिँ यसरी आउँछ। कतिवटा आमाहरू छन्, कतिवटा बाउहरू छन्, अगमबानीको कुरा बोल्ने र कुरा भइरहेको होला। र यसरी नै मेरो जीवनमा प्रभु र येशू प्रभुले पवित्र आत्माले गर्नुभएको महान कामको गवाही छ, स्वर्गीय राज्यको रहस्यको गवाहीहरू छ। राज्यको रहस्यको गवाही भन्ने कुरा परमेश्वरले भनेको छ, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ भनेर मर्कूस 4:11 है। राज्यको रहस्य चाहिँ कतिसम्म रहेछ त? अहिले पृथ्वीमा सधैँ प्रभु येशूले भन्नुभएको छ, परमेश्वरको राज्य कहिले आउँछ भनेर खोज्ने होइन, तिमीहरूको माझमै छ भनेको छ। लूका 17:20 र 21 वचनलाई हेर्नुहोस्। परमेश्वरको राज्य कहिले आउँछ भनेर पर्खिरहेको थियो अरे फर्सी र सदुकीहरू, र कहिले आउँछ भनेर सोद्धाखेरि परमेश्वरको राज्य तिमीहरूको माझमै छ भनेर छ। प्रभु येशूसँग चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँ खुदै पवित्र आत्माको अभिषेकमा हुनुहुन्थ्यो र प्रशस्त चङ्गाइको काम पनि भइरहेको थियो, प्रचार भइरहेको थियो, कुरो सब प्रिय। र यसरी नै मलाई प्रभुले स्वर्ग राज्यमा 8पल्ट पुर्याउनु भयो, परमेश्वरको राज्यमा तीनपल्ट, प्रभु येशूको राज्यमा तीनपल्ट, एउटा एउटा काम भएको छ पुर्याउँदै पछि। र उहाँ केही घाम जुन तारा केही छैन र ज्योति नै त्यहाँको उज्यालो छ पूर्णत रूपले, र स्यो भुइँमा झरेको स्यो पनि देख्ने खालको उज्यालो छ त्यहाँ चाहिँ ज्योतिले। र एलियाको सहरमा दुईपल्ट पुर्याउनु भयो, त्यहाँ चाहिँ जुनेली रात जस्तो छ, यदि अँध्यारो पनि होइन, पूर्ण उज्यालो पनि होइन, त्यस्तो छ। सब सत्य गवाही दिनुपर्छ है प्रियजनहरू, झुटो गवाही नदिएको भनेको छ। यूहन्ना होइन मत्ती 19:17 झुटो गवाही हामीले दियौँ भने नरकमा पर्ने जोखिम हुन्छ। हामी झुटो गवाही कहिले पनि निकाल्नु हुँदैन प्रिय हो। र दियाबलसको इच्छा पुरा गर्छ। यूहन्ना 8:44 वचन हेर्नुपर्छ हामीले, उसलाई पिता भन्न जानु हुँदैन, हामी यसरी सत्य र बोलिनुपर्छ। र यस रहस्यको गवाही म तपाईँलाई बताउन लागि जुम सङ्गति पनि खोलेको छु। जुम सङ्गति आइडी म यही भागमा दिइहाल्नेछु। र विभिन्न ठाउँमा विभिन्न पास्टरहरूले शक्तिशाली चङ्गाइ गरेको भिडियोहरू पनि छ यसमा। र मद्वारा पनि महान कामहरू गर्नुभएको छ चङ्गाइको बारेमा। र त्यो गवाहीहरू लास्टमा स्वर्गमा भन्दा नर्कमा बढी थियो, अन्य जातिभन्दा जाति विश्वासी थियो भन्ने गवाहीहरू लगाइदिनेछौँ। अरूको पनि गवाही छ कि 1 कि 2 3 भएरको दिएको गवाही सत्य ठहरिन्छ भनेको थियो यूहन्ना 8 अध्यायमा। र यसरी नै हामी जानुपर्ने कुरा छ। र अब जुम पहिला म एउटा बिमार चङ्गाइ भएको गवाही म लगाउनेछु। 2010मा म हर्षको बिमारले मलाई बहुतै साह्रो पारेको थियो। म नर्मल विश्वासी थिएँ त्यतिखेर, प्रभुमा बढ्दै थिएँ भर्खर बिरुवा जस्तो। र बढ्दै गर्दा यत्रो अम्लो आएर पसेको थियो, सपनामा देखेको थिएँ मैले। त्यसको हप्ता दिन जति त्यहाँनिर टोइलेटमा खुन जान थाल्यो र 40 दिनसम्म मैले प्रार्थना विषय राखेको छैन। म बिर्सेको बिर्सेको हुँदछ। म परदेशमा थिएँ, इन्डियाको सिक्किम मङ्गनमा म हार्डवेयर प्रोजेक्टमा कम्पनीमा म पाइप फिटर गर्दै थिएँ टनलभित्र।
र अलिक व्यस्तमा थिएँ, खालि बिर्सिन्छ चर्च जाँदाखेरि सङ्गति गर्नु ए विषय राख्नु। 40 दिनको दिनमा मैले कुनै दबाई गरेको थिइनँ। 40 दिनको दिनमा म थला बस्ने बेला भयो र धेरै साह्रो पऱ्यो, 5 चोटि 6 चोटिसम्म जानु पर्थ्यो टोइलेट। र बेलुका मलाई थाहा भयो पक्का म बस्छु प्रार्थना भनेर। बेलुका अनि घुँडा टेकेर चाहिँ हातमा भुँडीमा तेल प्रार्थना गरेको तेल लगाएर एल्डरले प्रार्थना गरेको थियो, त्यो तेल लगायो अरे। अनि त्यहाँदेखि हात राखेर प्रार्थना गर्न थालेँ। रोमी 16:20 अध्ययन गरेँ। प्रार्थना गर्दा गर्दै कमिलो जस्तो सटट निस्केको मैले थाहा पाएको थिएँ। र भोलिपल्ट एक ताल पनि टोइलेट जानु परेन, 3 दिनको दिनमा एक ताल मात्रै जानु पऱ्यो, कन्ट्रोलमा आइगयो। त्यहाँदेखि चट्ट निको भयो। त्यहाँदेखि म खुसीले उछाल्नु थालेँ, खुसीले एकदम प्रचार गर्न। त्यहाँदेखि अगाडिबाट पनि गर्दै थिएँ, त्यहाँबाट अझै म उछालिएँ। अनि प्रभुको दर्शन मैले सपनामा माग्नुको लागि मलाई एकदम उता भयो। सपनाबाट देखेको येशू चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरो मैले विश्वास राखेको थिएँ। र माग्दा माग्दा एक दिन के भने मेरो मूल हड्डी क्र्याक भएको थियो। मूल हड्डी क्र्याक भएको बेलामा उहाँ मैले प्रार्थना पनि गरेको थिइनँ। अनि मलाई त्योभन्दा पहिला पवित्र आत्माको बप्तिस्मा भयो। पवित्र आत्माको बप्तिस्मा भनेको म बेलुका घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि अन्य भाषा पटङ टङ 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 बोलिराखेको थिएँ मैले। मत्ती 3:11-12 उहाँले पवित्र आत्मालाई आगोले बप्तिस्मा दिनुहुनेछ भनेर उहाँको बप्तिस्मा त्यो प्रकारको हुँदछ। त्यो पाएपछि अनि त्यहाँदेखि रोगी बिरामी पनि स्पष्ट चङ्गाइ हुन थाल्यो। प्रचार गर्नुभयो अन्य जातिको बिचमा, चङ्गाइ गरेर प्रचार गर्दै चङ्गाइ गर्दै रोगी बिरामी पक्लाहरू भएकाहरू कति प्रेतहरू लागेका त्यस्तोलाई बोलाउँदै प्रार्थना गर्दै यति मजा आएको होइन प्रचार गर्नु लागि। अनि त्यहाँदेखि राति सपना बेलुका मैले अडियो वचन र गीत सुनेर मैले प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा प्रभु आउनुभयो, प्रभु आउनुभयो, म तिमीलाई डाक्टर लगाएर निको पार्न आएको भन्यो। मूल हड्डी मेरो क्र्याक भएको थियो, बिल्डिङबाट 22 फुट माथिबाट झरेर ढुङ्गामा बजेर मूल हड्डी क्र्याक भएको थियो। प्रभु नपाइकन यो कुरा चाहिँ 2006मा लडेको, 6को नोभेम्बर महिनामा लडेको। अनि 2007को मार्च महिनामा मैले प्रभु पाएको। र प्रभु पाइकनको कुरा यो गवाही चाहिँ। र रातिसम्म प्रभुले डाक्टर लिएर आउनुभयो। अनि त्यो चाहिँ पेट्रोल जस्तो सर्थ्यो, पानी लाउँदाखेरि चाहिँ नुहाउँदाखेरि पेट्रोल जस्तो सर सर जान्थ्यो, दुख्थ्यो, निहुरिनु हुँदैन थियो। अनि त्यो विषयमा मैले प्रार्थना पनि गरेको थिएन। र तर राति प्रभुले देख्नुभएको रहेछ। अनि रातिसम्म प्रभु आउनुभयो, तिमीलाई म डाक्टर लगाएर निको पार्न आएको भन्नुभयो। र अनि मलाई लुगा सार माथि भनेर लुगा सारेँ ढाडमा। अनि दाग तेल लाउनु भयो, प्रार्थना गरेको अभिषेक तेल यसो गरेर के अरे हातमा सार्नुभयो अनि ढाडमा सट्ट लगाइदिनु भयो। लगाएपछि त उहाँले भन्नुभयो, अब तिम्रो घाउ निको हुन्छ ल भनेर फर्किजानु भयो। सपनाबाट देख्ने येशू चाहिँ सत्यको हुनुहुन्छ भनेर मैले विश्वास आयो, धन्यवाद दिएँ खुसी साथ। अनि बिहान म रुममा गएँ, रुममा गएर चाहिँ नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गर्दाखेरि चाहिँ पानी लगाएर सरेन, छामेर निहुरेर हेरेँ दुखेन, छामे हेरेँ दुखेन, ल चट्टै निको भएछ। यो चाहिँ 2013को कुरा हो, अहिले 2024 भयो, एकदम क्लियर छ, दुखेको छैन। तर संसारतिर मन डुलाउन थाल्यो भने चाहिँ दुख्न थाल्छ। संसार मन डुलाउनको कुरा संसारमा ठिक थियो, यो कुरा ठिक थियो, त्यो कुरा ठिक थियो भन्नेतिर गयो भने चाहिँ दुख्न थाल्छ फेरि। यसरी नै उहाँले मलाई अगापे प्रेम प्रकट गरिदिनु भयो। र यूहन्ना 17:10 वचन, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेको छ। उहाँले महिमा प्रकट भएको कुराहरू देखाउनु भयो। यहाँदेखि उता त मेरो अलिअलि भएको दुःख सुख पनि सबै बिर्सिएँ मैले। र यही गवाही बताउन र अहिलेसम्म प्रभु र परमेश्वरले देखाउनु भएका सत्य गवाहीहरू लेखेर एउटा बाइबल पुग्न लागेको छ। त्यो बाइबल पछाडि दिनमा भयो भने छापाउन दिनुपर्ने छ, जति पनि गवाहीहरू मात्रै छ। र प्रभुले ठुलो आस्था राख्नुभयो, मेरो गवाही संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ तिमीले भनेर उहाँले ठुलो आस्था राख्नुभयो। र जुम सङ्गति खोला, जुम सङ्गतिबाट चाहिँ तिमीले पल्लोसम्म छेउसम्म पुर्याउन सक्छ भनेर उहाँले आस्था राख्नुभयो, बोल्नुभयो प्रार्थनामा। उहाँ बोल्नुहुने प्रभु हुनुहुन्छ। यूहन्ना 10:3 10:3 4 16 37 27मा गएर हेर्नुहोस्, बोल्नुहुने प्रभु हुनुहुन्छ र तपाईँले त्यो कुरा थाहा पाउनुहुनेछ र तपाईँले जान्नुहोस्। र यही कुरा लिएर मैले जुम सङ्गति खोलेको छु र पवित्र बाइबल सिद्धान्त जुम हो पेन्टिकोस्टल चर्चबाट। र तपाईँको ठाउँमा अझै आशिषमा बढाउनु लागि यो गरेको छौँ। र म प्रभुको अगमवक्ता मण्डलीका एभेन्जलिस्ट पनि हौँ र अगमवक्ताहरूद्वारा पनि चङ्गाइको कामहरू हेर्नुहोस् र पास्टर बाबुहरूसँग बराबरी नै हुन्छ। बाइबल, पवित्र बाइबल सबै अगमवक्ताले परमेश्वरबाट सुनेर लेखेको बाइबलहरू हो र त्यही अगमवक्ताले लेखेका वचनद्वारा नै अहिले पास्टर बाबुहरू शिक्षकहरूले शिक्षा दिइरहेछ मण्डलीहरूमा। त्यो बारेमा यूहन्ना मत्ती 23:34 मा म अगमवक्ताहरू पठाउनेछु, ज्ञानी ज्ञानी व्यक्तिहरू पठाउँछु भनेको छ र झुटो अगमवक्ता पठाउँछु भनेको छैन। प्रभुले सत्य अगमवक्ता नै पठाउनुहुन्छ। मण्डलीमा स्पष्ट चङ्गाइ बगेका, आत्मा दर्शन देखेका कुराहरू, प्राण र आत्माको बारेमा स्पष्ट प्रकट गरिदिने व्यक्ति नयाँ करारमा चाहिन्छ। र यसरी नै अब जुम सङ्गतिमा हामी जानेछौँ। जुम सङ्गतिमा तपाईँले यो नेपाल टाइम लेख्नुहोस्। नेपाल टाइम लेख्दा बेलुका आयो भने, बिहान आयो भने, एएम चाहिँ आयो भने तपाईँले शनिबार होइन आइतबार बिहान 5:45मा तपाईँ बस्नुहोस् जुम सङ्गतिमा, ताकि अरू बाँकी देशको प्रियजनले भेट्दाखेरि पनि तपाईँ बस्नुहोस्, नेपाल टाइममा मिलाउनुहोस् र बस्नुहोस् र जुम सङ्गति पाउनुहुन्छ। र तपाईँकोमा यदि एएम चाहिँ आयो भने युएस अमेरिका टाइम लेख्नुहोस् र त्यो युएस टाइमको शनिबार बेलुका 8 बजी बस्नुहोस् तपाईँ। र 8 बजी बस्ने 2 घन्टा सङ्गति हुन्छ। त्यस सङ्गतिमा अनि अरू विभिन्न देशमा भएका प्रियजनहरू भेट्दाखेरि त्यसरी युएस टाइममा एएम पिएम आयो भने चाहिँ युएस टाइममा बस्नुहोस्, एएम आयो भने नेपाल टाइममा बस्नुहोस्। त्यस सङ्गतिमा हुन्छ 20 मिनट न 20 मिनट आधी घन्टा भजन क्रुस आराधना हुन्छ, 40 मिनट वचन हुन्छ, आधी घन्टा चङ्गाई सेवा र अगमबानीको कुराहरू र अन्य भाषाको उद्धार गरिन्छ। किन बोल्नुपर्छ अन्य भाषा, नबोल्दा के हुन्छ, बोल्दा के हुन्छ, अगमबानी किन बोलिनुपर्छ, अगमबानीको काम के हो त? प्रेरित पावलले भनेको छ पहिलो कोरिन्थी 14 अध्यायमा 2 अध्यायको 10 देखि लिएर 15सम्ममा, 12 अध्यायमा हेर्नुपर्छ हामीले पहिलो कोरिन्थीको। र यो भागहरूमा उहाँले भन्नुहुन्छ अन्य भाषा र अगमबानी बोल भनेर म उद्गार इच्छा गर्दछु भनेको छ। त्यही प्रकारले हामी उहाँले मना गर्नुभएको छैन, सिद्धान्त प्रभुको चाहना त्यही छ। र किन बोलिनुपर्छ, बोल्दाखेरि के हुन्छ, अगमबानी हामीले पूर्णता गर्नुपर्छ। जसको बारेमा अगमबानी बोल्छौँ त्यो हो होइन सोधेर प्रकट गरिदिनुपर्छ, बोलेर त्यति छोड्नु हुँदैन, अधुरो काम गर्नु हुँदैन। र यसै त झुटो नठहरियोस्, मण्डलीहरू चाहिँ जो अगमबानी बोल्ने व्यक्ति झुटो नठहरियोस्, प्रमाणित साथ होस् भनेर हामीले त्यो काम गरिनुपर्छ। प्रिय, जम्मा 4 प्रकारको हुन्छ अगमबानी बोल्नुपर्ने कुराहरू। त्यो 4 प्रकारको कुन कुन भागहरूमा बोल्नुपर्छ त्यो कुरा हामीले थाहा गर्नुपर्छ। र बाँकी यो विषयमा छ। र तपाईँ यदि शक्तिशाली चङ्गाई सेवा भइरहेको छैन, तपाईँको जीवनबाट चङ्गाई बगिरहेको छैन र चाहनुहुन्छ चङ्गाईको सेवा गर्नु चाहनुहुन्छ, रोगी बिरामी निको पार्न चाहनुहुन्छ, व्हिलचेयरमा बसेकोलाई टुइँ हिँड्ने बनाउन सक्नु चाहनुहुन्छ, भइरहेको छैन भने तपाईँ 2 घन्टाको बाइबल क्लासै भनौँ, 2 घन्टाको बाइबल क्लास र तपाईँलाई सल्लाह दिनुलाई अहिले क्लासै शिक्षा भन्दैनौँ, तपाईँलाई हामी अगमवक्ताद्वारा शिक्षा त भन्न सक्छौँ, तर प्रचारक भएकोले गर्दा, प्रचारक भएको कारणले गर्दा अलिकति रोकिन्छ होला। र तपाईँलाई सल्लाह दिनेछौँ, पवित्र आत्माको अभिषेक कसरी आउँछ, पवित्र आत्मा कसरी आउँछ, अन्य भाषा कसरी इच्छा, पवित्र आत्माको बप्तिस्मा कसरी पाउन सकिन्छ भन्ने बारेमा तपाईँलाई वचन देखाएर नै पवित्र आत्मा माग भनेको छ प्रभुले। अहिले विभिन्न चर्चहरूमा हामी देख्छौँ पवित्र आत्मा माग्नुपर्छ भनेको शिक्षा कहीँ पनि मैले पाएको छैन। लिडरसिपको ट्रेनिङ गरेर आएको म इन्डिया जयगाउँमा पवित्र आत्मा माग्नुपर्छ भनेको एउटै कुरा सुनेन, लिडरसिपको ट्रेनिङ त बढायो। त्यहाँ प्रभुमा भनेको छ, प्रभुले पवित्र आत्मा माग्नुपर्छ स्वर्गमा भनेको छ, नयाँ भाषा बोलिनुपर्छ भनेको छ, आत्मा र प्राणको गवाईहरू स्पष्ट दिएको छ प्रभुले। त्यो कुरा शिक्षामा उत्रेको छैन र उहाँहरूको ठाउँमा ठिकै गर्नुभयो, राम्रो गर्नुभयो कि लिडरसिपको क्लासहरू गरेर पठाउनु भयो। र अझै भागहरूमा हेर्दाखेरि हामीले छोडिएको छ। र अब म भयखर हुने छैन। जब पवित्र आत्माले स्वर्ग नर्कको कुराहरू देखाउनु भयो, त्यहाँदेखि मण्डलीको विषयमा देखाउनु भयो, त्यो जस्तो जस्तो देखाउनु भयो त्यस्तो त्यस्तो वचनहरू खोज्दै गयौँ र भेटाएर तयार गरेको छौँ तपाईँको ठाउँमा देखाउनलाई। र अब यो भागहरू हामी चङ्गाइको सेवालाई हेर्नेछौँ, कति साह्रै अलौकिक शक्तिहरू छ र त हामी त्यो बारेमा हेर्नेछौँ अनि पछि म बोल्नेछु।
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो बोकेर आउनुभयो। प्रभुले केही गर्नु होला भने।
हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि, समय पनि चाहियो नि।
उहाँको नाम?
सुस्मिता पराजुली।
जय दिदी, हजुर नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ। म चाहिँ रसुवादेखि आएको हो।
रसुवाबाट आउनुभयो।
हजुर।
हजुर कति सालदेखि बिमारी हुनुहुन्छ?
म चाहिँ 74 सालदेखिको बिरामी।
74 सालदेखि हो। ए भनेपछि हजुर रसुवादेखि यहाँ प्रार्थनाको लागि आउनुभयो।
हजुर,
प्रार्थना गर्नुभयो?
गरिसक्यो।
गरिसक्यो। हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए नि मनको चाहिँ निको हुनुभयो। हजुरलाई कस्तो लाग्यो त आज यो कार्यक्रममा आएर?
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
हजुर हजुर।
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो। अझ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ हजुर
भजेन्द्र सिंह आउनु भएन चाहिँ? भजेन्द्र सिंह आउनु भएन त?
आउनु भएको रहेनछ। अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर वर्षौँ अब बिसौँ वर्षको मान्छेहरूले उठाउनु भएको देखेको, त्यसैले गर्दाखेरि चाहिँ उहाँले मैले गाउँ गाउँबाट बोलाएको हो क्या।
आउनु भएन। ए हजुर। ए भनेपछि ओके। हजुर हजुर।
म पनि नयाँ विश्वासी नै हो होइन, मैले हजुर म पनि भर्खरै मैले पनि युट्युबमा हेरेर मैले प्रभुलाई विश्वास गरेँ।
नयाँ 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 विश्वासी हुनुहुन्छ। युट्युबमा हेरेर विश्वास गर्नु।
हजुर निको हुँदो रहेछ भने चाहिँ म पनि एउटा मानसिक बिमारी हो।
धेरै धेरै राम्रो गर्नुभएको
हजुर म पनि एउटा मानसिक बिमारी हो। मैले चाहिँ म 18 वर्षमा मानसिक रोगको औषधि खाएर अनि मैले चाहिँ युट्युबमा हेरेरै प्रभुलाई विश्वास गरेर मैले चाहिँ औषधि खान छुट्यौँ क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्यो।
अहिले हेल्दी हुनुहुन्छ।
हजुर हजुर मैले चाहिँ औषधि चाहिँ खान चाहिँ छुट्यो।
अहिले हजुर निको हुनुभयो।
अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भनौँ न।
मनको चाहिँ पीडा चाहिँ निको हुँदैछ।
मेरो भाइलाई पनि मैले ल्याएको थियो, उसले छोडिसकेको थियो, मनको रोगी नै छ अलिकति होइन।
हजुर।
हेर्नुहोस् त झन् अब तिखारिएर के के भयो भने डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ त कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्ट हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन। हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको। यहाँ समातेर के को सर छ, के को इन्फेक्सन, खै त जाति भयो त इस्यु भन ल हेर्नु त अब होइन। हेर्नुहोस् तपाईँले प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त अघि सिधा त्यो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको भए चाहिँ ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस् नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँच्चै कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड, तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले, त्यही अनुसार गरिदिए भन्न थाल्यो। लगेर पास्टर पनि होइन के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, कैच फायर। वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा, उसने कहा तेरे लोग आग से फिल हो गए आज। Fire, catch fire, catch fire, catch fire. Receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका, वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से। कितनी अच्छी
अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से।
एक, दो, तीन। Holy Spirit, in the name of Jesus. Touch Holy Ghost, touch out, touch Holy Spirit, in the mighty name of Jesus. Touch Holy Ghost, touch out, touch Holy Spirit, touch Holy Ghost, touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपकी रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
हालेलुया।
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ आग से।
Sickness out. Go now in Jesus' name. You must go. Leave her. Leave her. Leave her. This is deliverance taking place. Yes, you have to go. Her. Leave her. Thank you, God. Thank you, God. Come here in Jesus' name. Come here. Out of his body. You must go now.
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezésre felrobbant bennem egy bomba, egy olyan.
What's she say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni, hogy te hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban.
De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket, érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them. Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Savromba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here. Across the room.
9-en, gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők,
Just go and lay your hands on them. Say in the name of Jesus.
menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el!
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. Oh. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey! Fire! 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 Ah! Ah! Bring him out! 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 Bring him up! Bring him up! Bring him up! Bring him up! Free! In Jesus' name.
Amen.
Now.
Prophesy.
Hey!
What's that? What's that? What, madam, what's that?
So this is your mother.
This is poster.
Hey, madam.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
The God of truth.
Can I pour? Pour! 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 Barrenness. Even you too. Is it true? Is it true? Can I pour?
मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
हजुरहरूले हेर्नुभयो कि व्हिलचेयरमा भएका विषय के अरे व्हिलचेयरमा चङ्गाइ पाउन आएका जनहरू त्यतिकै फर्केर जानु परिरहेको है। शरीरमा त चङ्गाइ परिवर्तन त भएन, मनमा अलिअलि परिवर्तन भयो भनेर भनिरहेको छ। ढाँटेर त भनेन होला। व्हिलचेयरमा निको हुन आएको व्हिलचेयरमा फर्केर जानुभयो। यस्तै यस्तै दुःखको कुराहरू भइरहेछ प्रियजनहरू। किन पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौ 1:8मा त्यो अनुसारको कुराहरू म पुगेन। तर कोहीजनाले चाहिँ फेरि अलौकिक शक्ति र के अरे यति साह्रो यसो हात देखाउँदाखेरि बालङ बुलुङ लडिरहेछ। कोहीजना व्हिलचेयरमा भएकाहरूलाई तुको त्यो निको पारिरहेछ, एक दुई तल हप्काउँदा बिमारी उठेर हिँडिरहेछ, व्हिलचेयर खाली गरिरहेछ। यस्तो सालको भयानकको शक्ति, पवित्र आत्माको शक्ति प्रभु येशूको नाउँमा भनौँ भने मसिह ज्योतिको शक्तिद्वारा यो कामहरू भइरहेछ। त भनी प्रियजनहरू, यसरी नै चङ्गाइको कामहरू स्पष्टै छ। कहीँ जग्गामा हामीले देख्छौँ हप्काइरहेछ, चङ्गाइ भइरहेको छैन, र कहीँ जग्गामा शक्तिशाली चङ्गाइ काम भइरहेछ। र तपाईँ पनि चाहनुहुन्छ भने, शक्तिशाली चङ्गाइ काम गर्नु चाहनुहुन्छ भने हामी तपाईँलाई स्वागत गर्दछौँ, सल्लाह दिनेछौँ। र म पनि प्रभुको अगमवक्ता, स्पष्ट रोगी बिरामी पगला बिमार निको पार्दै आएको र अहिलेसम्म चङ्गाइको कामहरू स्पष्ट भइरहेछ। र भने अब अरूले चङ्गाइ गरेको पनि भिडियो हेर्नुहोस् र तपाईँले लिनुहोस्। तपाईँलाई फकाएको होइन, तपाईँले पैसा तिर्नु पर्दैन मलाई।
यो फ्री हो, प्रभु येशूको नाममा आशिषको गवाह हो यो। र पनि तपाईँले त्यो सल्लाह पाउनुहुनेछ। म सत्य अगमवक्ताद्वारा मत्ती 23:34 वचनमा म अगमवक्ताहरू पठाउनेछु भनेछ। र त्यसकारण प्रभुको अगमबानीको कुरा चाहिँ स्वर्ग नर्क देखिन्छ, मण्डलीको कुन स्थितिमा सेवाकाई गर्दछ, को को रोगी बिरामी छ, के के उसले सोच्यो, मनमा सोचेको कुरा पनि प्रकट गरिदिनुहुन्छ, बाहिर बोलेको पनि प्रकट गरिदिनुहुन्छ पवित्र आत्माले। यूहन्ना 16:13 वचन काहीँ पनि फरक परेको छैन। आत्माले घोषणा गरिदिनु हुनेछ भनेको छ। 15 सनमा आत्माले घोषणा गरिदिनुहुन्छ, र आत्माले सुनाइदिनुहुन्छ। यो कुरा स्पष्ट छ। र यसरी नै तपाईँ सेवाकाई गर्नु चाहनुहुन्छ भने अब हेर्नुहोस् फेरि अब उता बारीमा किन स्वर्गमा भन्दा नर्कमा बढी छ। अब चङ्गाइको कुरा दिएर हौसला पाएर मात्रै हुँदैन, जीवन परिवर्तनमा पुर्याउनुपर्छ। अब मत्ती 7:21बाट लिएर हामी 23सम्मको वचनलाई हेर्दछौँ। मलाई प्रभु प्रभु भन्ने कोही स्वर्ग राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको छ त्यहाँ। भने परमेश्वरको इच्छाले चाहिँ के खोज्दैछ भने विश्वासी जनलाई परिवर्तन खोज्दै हुनुहुन्छ। संसारको ईश्वरको नामहरू बोलि नबस मेरो सङ्गतिमा, मेरो सेवामा, त्यो भूत प्रेतको नामहरू बोलि नबस भनेर उहाँले बोल्नुभएको छ मलाई। बेलुका होइन, आइतबारको दिनमा सेवा गर्दा गर्दै वचन सुन्दा सुन्दै त्यो कुराहरू मलाई बोल्नुभएको थियो परमेश्वरले। परमेश्वर सत्यका आत्मा हुनुहुन्छ। यूहन्ना 16:23 वचनमा हेर्नुहोस् तपाईँले, यूहन्ना 14:17 भनेछ सत्यका आत्मा आउनुहुनेछ, उहाँलाई संसारले न त देख्नेछ न त चिन्नेछ, तर तिमीहरूले देख्नेछौ या चिन्नेछौ भनेको छ, तिमीहरूसँग रहनेछ भनेको छ प्रभुको वचनमा छ। यूहन्ना 14 न यूहन्ना 6:45 भनेर जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउनेछ भनेर प्रभुले पिताबाट सुन्नु सिक्नु भनेको छ, पवित्र आत्माबाट सिक्नु त्यो कुरा। र यसरी नै हामीले जान्नुपर्ने र जानेनौँ भने चाहिँ 22मा तिम्रो नाउँमा मैले भूतहरू धपाएनौ, तिम्रो नाउँमा शक्तिशाली काम गरेनौ, अगमबानी बोलेनौ, दुष्ट काम गर्ने मबाट दूर होइजाऊ भनेको छ 23मा। के प्रभुको नाउँमा शक्तिशाली चङ्गाई सेवा गर्दाखेरि चाहिँ दुष्ट काम हुन्छ र? मर्कुस 9:39मा गएर हेर्नुहोस् त, मेरो नाउँमा शक्तिको काम गर्नेले कदापि मेरो विरोधमा बोल्ने छैन भनेछ। कसले चाहन्छ विरोधमा शक्तिशाली काम गर्नेले? यस कारणले गर्दाखेरि जीवन परिवर्तन नभएको कारणले गर्दाखेरि प्रभुले चाहिँ दुष्ट काम गर्नु मबाट दूर हुनु होइजाऊ भनेर भन्नु परेको छ प्रिय हो। यस कारणले गर्दा नभए अगावे प्रेमहरू उहाँले तयार गरिराख्नु भएको छ। यसले गर्दा जीवन परिवर्तन नभएको कारणले गर्दा आत्मा र प्राण चाहिँ नर्कमा गइरहेछ। अब हामी नर्कतिर हेर्ने, वचन हेरेर नर्कतिर कुरा हेर्नेछौँ। पतन पनि हुन्छ, लड्छ पनि, पतन पनि हुन्छ। मर्कुस 4:17, लुका 8:13 ढुङ्गे जमिनमा छरेको बिउ झैँ हुन पुग्छ, पतन हुन्छ, त्यहाँदेखि यीशुमा काम छैन। यस कारण जीवन परिवर्तनमा हेर्नुपर्छ हामीले। र अब हामी ढिलो नगरेर स्वर्ग नर्कको दर्शन देख्नेको बारेमा हामी सुन्न जाउँ। स्वर्गभन्दा नर्कमा चाहिँ बढी थियो अरे भनेर गवाही दिइरहेछ, हामी त्यो गवाही सुन्नेछौँ, पछाडि म भागमा बोल्नेछु तपाईँसित।
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पातल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है।
मलाई पुरा रुन मन लाग्छ, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुरोहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लाग्नु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए। ए, अनि त्यसपछि?
अनि त्यस।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर।
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन प्रभुले, स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त किन होला तपाईँको बुझाइमा?
हजुर। मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर।
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नरक पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त्यो अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
लुसिफरलाई फलो गर्ने जो एन्जलहरू छ, जो भूतात्मा भए, त्यसले पनि प्रियहरू नरक जान प्रियहरू चाहँदैन प्रियहरू।
अभाग्य वंश फाइनली त्यो त्यसकै लागि हो। अन्तिम यो नरक प्रियहरू त्यसकै नै लागि बनाएको प्रियहरू। प्रियहरू, पद म तपाईँलाई बताइ पनि हालौँ, नखोल्नु होला, तपाईँले नखोल्नु होला, ल तपाईँले सुन्नु होला। दुईटा पद, म दुईटा मात्रै पद भन्न चाहन्छु तपाईँलाई, दुईटा पद भन्न चाहन्छु म तपाईँलाई। तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानहरू चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। सुन्नु होला, सुन्नेमको कुराहरू थाहा पाए, मुक्तिको बारेमा थाहा पाएर फेरि उसले पाप गर्छ र विश्वास त्याग गर्छ, फेरि ऊ अधर्ममा जान्छ भने उसले पश्चाताप गर्न फेरि असम्भव छ। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति सधैँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। ल मेरो पछि तपाईँले भन्नुहोस् त, जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, कुनै बलिदान रहँदैन, तर यिनको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। क्लियर कट कुरा छ। तपाईँ बाइबललाई विश्वास गर्नुहुन्छ? तपाईँ कोही पनि व्यक्ति, मैले तपाईँले यहाँ पाप गर्दै त तपाईँहरू जो जो अहिले पनि पापमा इन्भल्भ हुनुहुन्छ र रेडी तपाईँ व्हाइट थ्रोन जजमेन्ट, सेतो त्यो सिंहासनमा उभिने सेतो व्यक्तित्वको अगाडि तपाईँ इन्साफको अगाडि उभिनुपर्छ। तपाईँ उभिनै पर्छ। तपाईँ कहिले तपाईँको आत्मा मर्दैन प्रियहरू, तपाईँ इन्साफको अगाडि उभिनुपर्छ। अनि तपाईँले गर्दै गरेको पाप तपाईँले छोड्नु भएको छैन भने इन्साफमा तपाईँ पर्नुहुन्छ अनि तपाईँको अन्तिम भाग कन्ज्युमिङ फायर हो प्रियहरू, हेल प्रियहरू हो। यो बहुत डरलाग्दो कुरा प्रियहरू, तपाईँको निम्ति मेरो निम्ति प्रियहरू। राजेश लुलामको श्रीमती निमित्त सिस्टरले एउटा भिजन मलाई सेयर गर्नुभयो, रुँदै रुँदै सेयर गर्नुभयो। पास्टर बा, मैले भर्खरै मात्रमा ऱ्याप्चरको सिन मैले देखेँ, डरलाग्दो ऱ्याप्चर भइराखेको थियो, डरलाग्दो ऱ्याप्चर भइराखेको थियो। त्यति बेला यो स्वर्ग साँच्ची नै छ भन्ने किताब अलिक अगाडि रहेछ, स्वर्ग साँच्ची नै छ भन्ने किताब चाहिँ मैले भर्खर भर्खर निकाल्ने प्रयास गर्दै थिएँ, भर्खर भर्खर। अनि पास्टर बा, आधा जस्तो चर्च छोडियो, आधा जस्तो चर्च उठेन, धेरैवटा चर्चहरू ऱ्याप्चर भएन, उठाइ लानु भएन परमेश्वरले। अनि मैले प्रभुलाई सोधेँ, प्रभु धेरैवटा चर्चहरू तपाईँले किन बिर्सिनु भयो, धेरैवटा चर्चहरू किन चाहिँ तपाईँले ऱ्याप्चरमा लानु भएन भन्दाखेरि प्रभुले भन्नुभयो अरे छोरीलाई, निमित्तलाई, मेरो छोरी निमित्त, नानीहरू नचल्नु ल, मेरो छोरी निमित्त, धेरैवटा चर्चहरू अहिले पनि पापमा छ, धेरैवटा चर्चमा पापको विरुद्धमा प्रचार हुँदैन, धेरैवटा चर्चमा पवित्रताको बारेमा प्रचार हुँदैन, त्यस कारणले गर्दा त्यो चर्चहरू अहिले पनि पापमा छ। त्यही कारणले गर्दाखेरि तिमीले देखेको दर्शन सही हो। अनि अहिले म अचानक अगर आएँ भनेदेखिलाई धेरैवटा चर्चहरू रेडी भएको छैन, तिमीले यो दर्शन धेरैलाई भन, यो दर्शन भनिदेऊ। मलाई उहाँले रुँदै रुँदै प्रिय त्यो दर्शन भन्नुभयो। अनि उहाँले रुँदै रुँदै त्यो दर्शनहरू भोइस मेसेजमा उहाँले छोड्नु पनि भयो। सायद तपाईँले कतिजनाले प्रियहरू पाउनुभयो होला। Are you sure? म तपाईँलाई प्रश्न गर्दैछु छोरीहरू, छोराहरू, भाइहरू, are you sure? भरे बेलुका ठिक 12 बजे राति मानिलिउँ लेस, म तपाईँलाई एउटा वातावरण दिँदैछु। पत्रुस 2:4, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भएको छ। याद गर्नुहोस्, मैले यो कालो बनाएँ अन्धकार, यसलाई आउटर डार्कनेस भनेर भन्छ। पहिलो पत्रुस 2:4 मा, पत्रुस 2:4 मैले तपाईँको अगाडि पढेँ, 2:4, दोस्रो पत्रुस 2:4। स्वर्गदूतले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। यहाँ यो जग्गामा यहाँ राखिदियो। यो चाहिँ 33% स्वर्गदूतलाई, लुसिफरलाई सहायता गर्ने, लुसिफर 33।
अब तपाईँले सुन्नुभयो, स्वर्गमा भन्दा नर्कमा बढी थियो भन्दैछ एकजनाले भन्दैछ बल्लको कन चाहिँ आत्माहरू चाहिँ अन्धकारमा गइरहेको थियो भनेर गवाइदिएको छ बबिताले। र यी सबै आत्माहरू हुन्, किनभने जीवन परिवर्तनमा नपुगेको कारणले गर्दाखेरि, सही ठाउँमा वचन अध्ययन नगरेको कारणले गर्दा, छुटकारा नपाएको कारणले गर्दा प्रियजनहरू, प्रभुले पनि मबाट दूर होइजाऊ, अधर्म काम गर्ने हो भनिरहेको छ। कतिजना व्यभिचार गर्छ, व्यभिचार गर्नलाई मण्डलीमा पश्चाताप छैन, एकैचोटि विवाह गरेर पार्टी खाइदिन्छ मजाले। अनि यो शिक्षकहरू बाउहरू पनि के भएको के खोजिरहेको छ प्रभुमा कोनि, त्यसले गर्दा सही ठाउँमा सही काम गर्दैन। कमसेकम व्यभिचार गरेर विवाह गर्नेलाई त, जोडी बाँध्नेहरूलाई त कमसेकम 5 मिनटबाट भए पनि 5-6 जना अगुवाहरू बसेर घुँडा टेकाएर पश्चाताप गराउँदाखेरि हुन्थ्यो नि। मण्डलीको अगाडि नै उठाउनुपर्छ भन्ने पनि छैन। तपाईँले ताकि नसभएदेखि मण्डलीको अगाडि नै आइतबारको दिनै घुँडा टेकाएर पश्चाताप गरायो भने अझै अरू बाँकी देख्नेहरू पनि अब शर्मको कुरा हुँदछ, घुँडा टेकाउँदछ भनेर उनीहरू पनि व्यभिचार नगरिकन मग्नी विवाह गर्ने थियो। यो कामहरू नजानेको कारणले गर्दा कतिवटा दुष्ट कामहरू चलिरहेछ, त्यो कामहरू नदेखेको कारणले गर्दा, तपाईँसित अगमबानीको कुराहरू नदेखेको कारणले गर्दा, को लभ परिरहेको छ त्यो कुरा देख्दैन। बाजिन्दर सिंहको चर्चमा त्यो कुरा भइरहेछ। अफ्रिकामा एउटा अफ्रिका पास्टर छ, उसले कोही के अरे लभ पर्दैछ भने अघि नै देखिहाल्छ। पहिलो फर्स्ट दिन आएकै दिनमा उसले बोलाएर तिमीहरू गर्लफ्रेन्ड रहेछ होइन या बोयफ्रेन्ड रहेछ, को छ भन त, तिमी फर्स्ट दिन आएको रहेछ चर्चमा हो कि होइन भन त, यी सबै कुरो पवित्र आत्माले देखाएर उहाँले बोल्नुभएको कुरा कहीँ पनि फरक परेको छैन। ट्रुथ तिमीले भनेको कुरा चाहिँ सत्य रहेछ भन्दै रमाएर उठिरहेको छ पहिलो दिन चर्चमा आएको व्यक्तिहरू। र यसरी नै अगमबानी चाहिँ पुरा भइ नै रहेको हुन्छ, मिलाउनुपर्छ। र अनि अगमबानी पनि बोलाउला अरे, त्यो सबै गरौँला अरे, आत्मा र प्राणको बारेमा चाहिँ जान्न सकेन भने प्रिय हो, शरीर परिवर्तनमा नपुगेको कारणले आत्मा र प्राण चाहिँ आज अन्धकारमा परिरहेको छ। शरीरमा हेर्दा अन्धकार छैन नि, तर पवित्र आत्माको उपस्थितिद्वारा हेर्दाखेरि चाहिँ अन्धकारमा परेको देख्यो भने त्यो व्यक्ति स्वर्ग जान सक्दैन र नर्क जानु परेको कुरा चाहिँ यो हो। संसारको आत्माले त राखेन, अहिले त जति उफ्रेर यो प्रशंसा महिमा गरोस् न, जति रमाओस् न, वृद्ध भएर एक दिन मर्छ नि, मरेको बेलामा चाहिँ हाम्रै हातमा हो भनेर भन्दछ। अनि पर्खिबस्छ, पहिलाबाट ग्रस्त गर्दैन, शरीरको मृत्युको दिन क्राप्प पक्रेर लगिहाल्छ। प्रभुले त पहिला भन्दैछ अलरेडी यूहन्ना 12:37मा न 47मा 47मा, मेरो वचन सुनेर पनि बुझेर पनि पालन गरेन भने त्यसको न्याय म गर्ने छुइनँ भनेर। त्यो दिनको न्याय छैन। जीवनको पुस्तकमा नाम लेखेको पनि छैन। यदि अगुवाले कि जीवन के अरे संसारको रीति, संसारको ईश्वरको नाम बोक्नेहरूको नाम त परिवर्तन गरिदिन जानेको छैन। म जोर्जियामा त्यो पढेर आयौँ, संसारको रीतिको ईश्वरको नाम बोकेको थियो, रीतिको नाम बोकेको थियो, त्यो नाम परिवर्तन गर्नुहोस् न ल, तपाईँले जीवनको पुस्तकमा नाम लेख्नुपर्छ भनेर मैले भकाइ भकाइ भनिराखेको थियो। त्यो व्यक्तिले पास्टर बाउलाई सुनाएछ, पास्टर बाउ त मसँग रिसाइरहेछ, ए भाइ तिमीले झुटो कुरा बोल्दै रहेछौ भने। कहाँ बोलेछौ बहिनी पास्टर बाउ भने, नाम फेर्नुपर्छ अरे, किन नाम फेर्नुपर्छ, ठिकै छ त, तिमी झुटो नबोल भनेर पो मलाई पास्टर बाउलाई हप्काइरहेको छु। ल ए पवित्र आत्मालाई म बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ पवित्र आत्माले लगेर देखाउँदा प्रेम गर्नुपर्छ, प्रभु येशू र पवित्र आत्मालाई प्रेम गर्नुपर्छ। तपाईँलाई के कसरी प्रेम गर्नुहुन्छ ल? तपाईँको आत्मा सही छ भने हेर्नु चाहनुहुन्छ, अनि हेर्नु लाँदाखेरि हाम्रो रूप जस्तै भएको देख्न चाहनुहुन्छ तपाईँ। अनि त्यो संसारको ईश्वरको नाम र रीतिको नाम बोक्ने व्यक्तिको चाहिँ आत्मा चाहिँ यस्तै कालो हुन्छ, यस्तो कालो भइरहेको हुन्छ।
अनि त्यो चाहिँ सेतो होस्, हाम्रो जस्तो रूप देखियोस् भन्ने पवित्र आत्मा चाहनुहुन्छ। पवित्र आत्मा को भन्दा नयाँ करारमा प्रभु येशू नै पवित्र आत्मा हुनुहुन्छ। प्रकाश 2:17-29 गएर हेर्नुहोस्, जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ भनेर दिए स्पष्ट गफै छ। प्रेरित पावलले पनि भनेको छ रोमी 8:9 यदि ख्रीष्टको आत्मा हुनुहुन्न भने त उहाँको हुँदै होइन भनेर भनेको छ। ख्रीष्टको आत्मा खोज्न हामीलाई आवश्यकता छ। सुसमाचार यूहन्ना 1 यता देब्रेपट्टिमा गएर हेर्नुहोस्, यूहन्ना 15 लेखिएकोदेखि तपाईँको माथिको लाइनमा या मुनिको लाइनमा गएर हेर्नुहोस् त। यदि ख्रीष्टको आत्मा हामीमा रहनु भयो भने भन्छ उहाँको लागि हामी केही गर्न सक्दैनौँ भनेर लेखिएको छ। अनि प्रभु येशू नै पवित्र आत्मा हुनुहुन्छ प्रिय। तब हामी उहाँको आत्माद्वारा लगेर देखाउँदाखेरि देखेको कुरामा विश्वास गर्नुपर्छ। अनि त्यसको कुरामा मेरो बहिनी सारा साना नाम, उहाँ संसारको रीतिको नाम थियो र कालो देखाउनु भयो दुईचोटि, ए बहिनी तिम्रो नाम फेर, जीवनको पुस्तकमा नाम लेखिनुपर्छ भनेर फकाइ बहिनी नाम फेर्नु लगायो, उहाँलाई सारा राख्यो। अनि पछाडि फेरि पवित्र आत्मा लगेर देखाउँदाखेरि त हामी जस्तै रूप देखायो। के भयो त भन्दा त्यो संसारको रीतिको नामहरू, ईश्वरको नामहरू भन्दा त आत्माको लुगा पो रहेछ त प्रियजनहरू। ल, कोही पुरानो घरमा बसिरहेको देखाउँछ, थोत्रे थोत्रे घरमा बसेको देखाउँछ, त्यो संसारको ईश्वरको नाम भएको। र कोही टाउकोमा सर्पको टाउको बोकेर बसिरहेको देखाउँछ, संसारको रीतिको नाम भएको विश्वासी आमाहरू, कोही बाउहरू। यस कारणले गर्दा नाम फेर्नु आवश्यकता पर्छ भन्दा पवित्र आत्मासँग प्रार्थना गरेर हामी साँचोसँग केलाउनुपर्छ प्रिय हो। र साँचो जान्नुहोस्, अधारमा काम हुँदैन त्यहाँदेखि। र प्रभु येशूको आत्मा, पवित्र आत्मा, सत्यको आत्मा, तिनवटा आत्मा बोक्ने व्यक्ति हो म। सबै कुरा सत्यद्वारा हामी प्रमाणित गर्दछौँ। र परमेश्वर पिताले तपाईँको जीवनमा आशिष र अनुग्रह गर्न सकेको होस्। एक दिन एक रातको उपवास बसेर प्रार्थना गर्नुहोस्। र तपाईँले कुनै दर्शन दियो, सपना दिनुभयो भने सपना पनि हामी केलाउनेछौँ। र योसेफले मिसर देशको राजाको सपना केलायो, 7 वर्षको अनिकाल आउँदै थियो। र अन्नबाली तयार गर्नु राजा 7 वर्षको अनिकाल आउँदैछ तपाईँको सपनाले भन्दाखेरि उहाँले मानेर तयार गर्यो, अनिकालबाट बाँच्न सफल भयो। इजरायलहरू अन्नपानी किन्न मिश्र देशमा पुग्नु पर्यो। परमेश्वरले विश्वास नगर्ने व्यक्तिको बिचमा परमेश्वरको आशिष त्यहाँ पुग्यो भने इजरायलले पाउने आशिष थियो। विश्वासीले पाउने आशिष अन्य जातिमा भइरहेको कुरा हामी देख्दछौँ। आत्मा र प्राणको बारेमा कुराहरू हो। र त्यो बारेमा हामी त्यसो नहोस् कि प्रभु येशूको अनुग्रहमा उहाँले गर्नुभएका कामको आशिष हामी देख्न, जान्न, बुझ्न सकौँ भनेर हामी आशा गर्दछौँ। र दुई दिनको उपवास प्रार्थना गर्नुहोस्, सपनाहरू पाउनु भने लिएर आउनुहोस् जुम सङ्गतिमा हामी साँचो केलाउनेछौँ। र परमेश्वर पिता प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईँको र आशिष तपाईँको जीवनमा प्रशस्त भएको होस्, अनन्त जीवनको निश्चयता पाउन सकेको होस्, चङ्गाइको वरदानहरू स्पष्ट पाउन सकेको होस्, शान्तिले भरिन पाएको होस् र भन्दै हामी यो भागलाई यतिमा राख्दछौँ। र तपाईँलाई जय मसीह, आमेन।